नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। गण्डक बाढी पीडितहरूले 13 वर्षदेखि पाएनन् क्षतिपूर्ति। क्षतिपूर्ति नदिए गण्डक नहरको पानी रोकिदिने पीडितको चेतावनी। तराईका किसान परम्परागत कृषि तथा पशुपालन गर्न बाध्य। उत्पादन बजारीकरण नहुँदा कृषिप्रतिको आकर्षण घट्दै स्थानीय सरकारबाट सहयोग नपुगेको गुनासो। खोलाबाट पानी ओसार्नुपर्ने म्याग्दीको दोआबासीको समस्या अन्त्य हुँदै घर घरमै धारा जोडेर खानेपानी वितरण। खानेपानी पाएर स्थानीय मक्ख। बेलकोटमा राष्ट्रिय आयुर्वेद तथा तालिम केन्द्र स्थापना। कार्यालय स्थापना भएसँगै पालिकावासी उत्साहित। जडीबुटीबाटै आरोग्य बनाउने केन्द्रको लक्ष्यमा स्थानीयको साथ। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा एकसाथ चारवटा कार्यालय भवन उद्घाटन। सुविधा सम्पन्न घरबाट सेवा लिन सहज भएको स्थानीयको भनाई।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
एउटा विद्यालय जहाँका विद्यार्थी बरन्डामै बसेर पढ्छन्। संख्या 150, तर पूर्वाधार अह छैन। स्थानीय प्रदेश र केन्द्र सरकारको होइन, शरण विदेशीको दूतावासमा। आखिर किन र कसका कारण भयो यति धेरै भद्रगोल? कपिलवस्तुको यशोधरा स्थित स्कुलको अन्तर्य मात्र पालिका खबरमा।
पालिका खबर अब विस्तारमा। गण्डक बाढी पीडितहरूले 13 वर्षसम्ममा पनि क्षतिपूर्ति पाउन सकेका छैनन्। सरकारले भारत सरकारसँग कूटनीतिक पहल नगरेका कारण पश्चिम नवलपरासीका गण्डक बाढी पीडितहरू क्षतिपूर्ति पाउनबाट वञ्चित भएका हुन्। क्षतिपूर्तिका लागि गण्डक नदी नियन्त्रण सङ्घर्ष समितिले बाढीबाट भएको क्षतिको प्राविधिक मूल्याङ्कन तथा तथ्याङ्क सङ्कलन गरी सरकार मार्फत Nepal Bharat Joint Committee of Koshi Gandak Project र गङ्गा बाढी नियन्त्रण आयोग पटनालाई पठाएको जनाएको छ। तर अझै पनि क्षतिपूर्ति नपाएपछि पीडितहरूले भारतीय नहरमा पानी रोकिदिने चेतावनी दिएका छन्। नवलपरासीबाट पालिका खबरदाता विमल भट्टराईको एक रिपोर्ट।
नेपाल सरकारकै लापरवाही र व्यवस्थाका कारण गण्डक बाढी पीडितहरूले विगत 13 वर्षदेखि क्षतिपूर्ति पाउन सकेका छैनन्। 14 वर्ष लगातार बाढीको चपेटामा परेका बाढी पीडितहरूले हालसम्म क्षतिपूर्ति नपाउँदा दुखी हुँदै बाध्य भएर भारतीय नहरमा पानी रोक्ने निर्णय गरेका छन्।
सन् 2015मा Nepal Bharat Joint Committee of Koshi Gandaki प्रोजेक्टको बैठकमा भारत सरकारले नेपाललाई गण्डक क्षेत्रमा भएको क्षतिको विस्तृत अध्ययन प्रतिवेदन तथा प्राविधिक मूल्याङ्कन गरी कूटनीतिक पहल मार्फत आउन सुझाव दिएको थियो। सरकारले प्राविधिक मूल्याङ्कन भारतीय सम्बन्धित निकायमा पठाउने काम मात्र गर्यो। क्षतिपूर्तिका लागि न कूटनीतिक पहलै गर्यो न त कुनै दबाब नै दियो।
गण्डक सम्झौता हुँदाको बखतमा नेपालमा भएका क्षतिहरूको पूर्ति चाहिँ भारतले गर्नेछ भन्ने खालको जुन सम्झौता छ, त्यो सम्झौतालाई टेकेर हामीले अगाडि बढिरहँदाखेरि भारत सरकारले दिने नदिने कुरा आफ्नो ठाउँमा छ, तर नेपाल सरकारले हाम्रो पक्षमा, नेपाली जनताको पक्षमा र नेपालको पक्षमा जुन भारतसँग चाहिँ लबिङ गरिदिनु पर्ने हो, त्यसको अभावको कारणले गर्दा बिचमा अड्किएको जस्तो हामीले महसुस गरेका छौँ। र पनि नेपाल सरकारलाई दबाउ दिन र भारत सरकारको ध्यानाकर्षण गराउनको लागि हामीले बेला बखतमा नेपालका उच्च ओहदाका पदाधिकारी जस्तै सांसद, मन्त्री र नेपाल सरकारलाई प्रमुख जिल्ला अधिकारी मार्फत हामीले ज्ञापन दिएर बेला बखतमा झकझकाउने काम चाहिँ गरिरहेका छौँ। त्यस्तै भारत सरकारको उत्तर प्रदेश र बिहार प्रदेशका मुख्यमन्त्री, सिँचाइ विभाग र गङ्गा बाढ नियन्त्रण कमिटी लगायत सिधै हामीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत चाहिँ 5 पटक हामीले पत्राचार गरिसकेका छौँ र यो पाँचौँ पटकको पत्राचार हो, यो अन्तिम पत्राचार हो भनेर पनि हामीले अनुरोध गरेका छौँ। र अब त्यो पाँचौँ पटकको पत्रको चाहिँ हामीलाई पुनः फिर्ती जवाब चाहिँ आइसकेको छैन र यो जवाबको हामी प्रतीक्षामा छौँ।
विक्रमसम्म 2050 सालदेखि 2064 सालसम्म लगातार 14 वर्ष गण्डक कमान्ड क्षेत्रमा आएको बाढीले साबिकको 13 गाविस पूर्ण डुबानमा परी 2 अर्ब 93 करोड 60 लाख 93 हजार 83 रुपैयाँ बराबरको धनजनको क्षति भएको थियो। 8464 घरधुरीका करिब 50,000 जनसङ्ख्या पीडित भएको भन्दै अध्यक्ष गुप्ताले क्षतिपूर्ति दिलाउन कुनै सरकारले पहल नगरेकाले अब भारतीय नहरमा पानी रोक्ने चेतावनी उनीहरूले दिएका छन्।
यो गण्डक नदी नियन्त्रण सङ्घर्ष समिति आपको 2065 में आपको पानी रोको आन्दोलन सुरु गर्यो र सुरु गर्दाखेरि त्यसमा 34 दिनसम्म आन्दोलन चल्यो। त्यस बेलामा चाहिँ इन्डियामा पानीको त्राहिमाम भयो। त्यसपछि हामीसँग चाहिँ यो गण्डक सङ्घर्ष समितिसँग चाहिँ भारतीय चाहिँ जल संसाधन विभागका पदाधिकारीहरू चाहिँ 21 बुँदे सहमति चाहिँ गरे उनीहरू। अब चाहिँ यही ज्येष्ठमा चाहिँ नि अनि इन्डियन महिनाको हिसाबले चाहिँ मईमा हामी पानी रोको, पुनः पानी रोको आन्दोलन हामी सुरु गर्छौँ। अनि पानी नरोकिकन चाहिँ फेरि भारतले पनि सुन्दैन, नेपालले पनि सुन्दैन, फेरि पानी रोकेर हामी चाहिँ अहिले आर पार चाहिँ गएर चाहिँ हामी त्यो क्षतिपूर्तिको लागि गर्नुपर्छ।
नेपाल भारतबीच 2016 सालमा भएको 21 बुँदे गण्डक सम्झौतामा यस गण्डक कमान्ड क्षेत्र लगायत विद्युत, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा क्षेत्रको विकास गर्ने र बाढीले हुने क्षतिको क्षतिपूर्ति समेत भारत सरकारले बेहोर्ने दुई पक्ष सहमति भएको थियो। तर सम्झौता अनुसार भारत सरकारले सडक निर्माण, विद्युत उत्पादन गृह निर्माण, गण्डक बाँध मर्मत र नहर मर्मत बाहेकको अरू बुँदा कार्यान्वयनमा चासो देखाएनन्। फलस्वरूप 2065मा त्रिवेणी ब्यारेजबाट भारतीय नहरमा 64 दिनसम्म पानी स्थानीयले रोकिदिए। लगातार 14 वर्षसम्म गण्डक नदीमा आएको भीषण बाढीले नदीको बाँध फुटेर जिल्लाको गण्डक कमान्ड क्षेत्रका साबिकका गाविसहरू त्रिवेणी, सुस्ता, रुपैलिया, कुडिया, नरसही, पक्लिहवा, गुठी परसौनी, बैदौली, ठुलो खैरटवा, भुजहवा, सोमानी, जमुनिया र प्रतापपुर लगायत 13वटै गाविसहरू पूर्ण डुबानमा परी अर्बौंको धनजनको क्षति भएको थियो।
कृषिमा आधुनिकीकरणको नारा संघीय सरकारदेखि स्थानीय सरकारले प्रमुख रूपमा उठाए पनि अझै उचित अभ्यासको अभावमा तराईका किसानहरू परम्परागत कृषि तथा पशुपालन गर्न बाध्य छन्। परम्परागत खेती र पशुपालनलाई निरन्तरता दिँदा प्रशस्त जमिन भएका र गोठभरि पशुपालन गर्नेलाई समेत खानको लागि धौधौ बनिरहेको छ। यस्तै अवस्था देखिएको छ धनुषाको मिथिला नगरपालिकामा। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट।
नगरपालिकाभित्रका किसानहरूले काम गरे पनि हातमा शून्य हुँदा कृषिकर्मबाट जीवनस्तर धान्न मुस्किल भएपछि पेसाबाट पलायन हुने मनस्थिति बनाएका छन्। बोलीमा समृद्धिका कुरा गर्ने तर व्यवहारमा कार्यान्वयन हुन नसक्दा किसानले स्थानीय सरकारबाट भने जस्तो सुविधाहरू पाउन सकेका छैनन्। जिम्मेवार निकायले जिम्मेवार बोध नगरिदिँदा किसानहरूको आर्थिक स्तर मात्र खस्केको छैन, वैदेशिक रोजगारीको आकर्षणलाई मलजल समेत गरिरहेको छ। एकातिर कृषिलाई व्यावसायिक बनाउने भन्ने विषयमा चेतनाको अभाव छ भने अर्कोतिर व्यावसायिक खेती गर्ने किसान र पशुपालकको बजार र मूल्य सुनिश्चित हुन नसक्दा दिनहुँ कृषिप्रतिको आकर्षण घट्दै गएको छ।
अहिले मलाई के पनि गरेको छैन, कोही हेर्नु पनि आएको छैन रहेछ।
खेतीपातीलाई हामी पनि गएको पनि छैन, हामी पनि दिएको सोधेको दिएको पनि छैन।
तर स्थानीय सरकार भने किसानलाई व्यावसायिक खेतीतर्फ आकर्षित गर्न नगरपालिकाले प्रभावकारी कार्यक्रम सञ्चालन गरिरहेको दावी गर्छ। तर मिथिला नगरपालिकामा आगामी आर्थिक वर्षभित्र कृषिमा देखिने नै गरी विकासका गुरु योजना अगाडि सारिसकिएको नगरपालिकाको भनाइ छ। लालगढलाई ग्रीन भिलेज, ढल्केवरलाई कृषिको पकेट क्षेत्र, सिँचाइको लागि इनार र किसानलाई उत्प्रेरित गर्न गोडमेल गर्ने मेसिनदेखि धान गहुँ काट्ने भित्र्याउने कृषि औजार समेत वितरण गर्ने तयारी गरेको छ।
अहिले एउटा आधुनिक हिसाबले यो परम्परा शैलीमा होइन कि अब आधुनिक हिसाबले हाम्रा कृषि कार्यहरू, कृषिलाई पनि हामीले व्यावसायिकरण गर्न जरुरी छ, व्यावसायिक कृषि प्रणालीमा जान जरुरी छ र यसलाई कसरी हामीले व्यावसायिक कृषि प्रणालीमा लान सक्छौँ भन्ने उद्देश्यले हामीले र अहिले आधुनिक हिसाबले यसलाई यो कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर धेरै कार्यक्रमहरू हामीले सञ्चालन गरिराखेका छौँ।
योभन्दा अगाडि नगरपालिकाले आफ्ना लोकप्रिय फेरिस्त प्रस्तुत गरे पनि मलखादको चरम अभावले किसानले ठूलो समस्या झेल्दै आएका छन्। बिउको नाममा धान बाहेक स्थानीय सरकारबाट कृषिमा कुनै सहयोग नभएको सर्वसाधारणको गुनासो छ।
त्यो त केही छैन। अब त्यो एउटा त्यो बिउ, धानको बिउ पर्सेन्टदेखि मात्रै चलाएको छ त्यहाँबाट आधी दाममा, अरू केही गरेकै छैन। गर्नका लागि त अब त्यही हो नि, अब बेलामा चाहिँ नि अब बिउहरू जस्तो पऱ्यो कि धानको बिउ पऱ्यो, गहुँको बिउ पऱ्यो, खाद मल पऱ्यो।
उम्।
खाद मलको पनि यसपालि त्यो धेरै स्कार्सिटी भएको, खाद नपाएर गहुँ यसपालि छर्नु पाएन, खादको पनि समस्या छ।
खेतबारीमा लाखौं लगानी गरेर व्यावसायिक खेतीमा जुटेका कृषकले उत्पादन भएपछि कौडीको मूल्यमा बेच्नुपर्ने पीडा अझै यथावत छ। आय आर्जनको लागि व्यावसायिक खेतीमा होमिएका अग्रजले बजार र मूल्यमा खेप्नु परेको दुःख र गुनासोले कृषिमा केही गर्ने सोच भएका युवा समेत पछाडि हट्न थालेका छन्। कतिले भने कृषिमा सहजीकरण हुने गरी नै स्थानीय सरकारले सहयोग गरिरहेको मिश्रित प्रतिक्रिया दिएका छन्।
तपाईँहरूलाई के के गरिरहेछ कृषि कामहरू गर्नका लागि?
केही गरेको छैन,
केही गरे छैन है?
केही गरेको छैन, दिएको छैन। यो चाहिँ आफ्नै घरबाटै पैसा लगाएर किनेको।
उम्,
अनि तरकारी खेती सेती केही दिएको छैन। दिएको भए पो दिएको छ भनौँ, अन्त दिएको भए के जानु, यहाँ चाहिँ दिएको छैन।
नगरपालिकाले तपाईँको कृषिको खाद पनि दिएको छ, दबाई छर्ने मसिन पनि दिएको छ, बीज पनि दिन्छ वार्ड सदस्यले।
उम्, अँ,
1 नम्बर वार्डको लक्ष्मी नेता हो।
अँ, अँ,
मान्नु जाडा महिना कम्बल भी बाँट्यो, रजाइ बुढो पखा मान्छेलाई सबैको दियो।
अँ, अँ, उम्।
तर स्थानीय सरकारदेखि केन्द्रीय सरकारको मुख्य प्राथमिकता कृषि क्रान्ति भएको बताउँदै वर्षेनी कृषि क्षेत्रमा विनियोजन गरेको बजेट कागलाई बेलपाक्यो हर्ष न विस्मात भने जस्तै भएको छ। मिथिला नगरपालिकामा मात्र गत वर्ष पनि 1 करोड भन्दा बढी रकम कृषिमा छुट्याएको थियो। दिनरात खेतीपातीमा कडा परिश्रम गर्दा पनि धौधौ बनिरहेका किसान र कृषिबाट नै केही गर्ने ऊर्जा बोकेका युवालाई प्रोत्साहित गर्न बजारीकरण गर्न आवश्यक देखिन्छ।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के स्थानीय तहका जनप्रतिनिधिले जनतालाई समान व्यवहार गरेका छन् भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
प्रतिनिधिहरूले निर्वाचन पश्चात जसरी आफ्नो वार्डमा आफ्नो काम कर्तव्य अधिकार अगाडि बढाउन आउनु भएको छ, जनताहरूका धेरै गुनासाहरू छन्। ती गुनासोहरूलाई सम्बोधन गर्न पनि स्थानीय जनप्रतिनिधिहरूलाई गाह्रो छ र त्यो गुनासो सम्बोधन गर्ने क्रममा पनि उहाँहरूका व्यवहार, उहाँहरूका क्रियाकलापहरू अहिलेसम्म हामीले राम्रो देखिरहेका छौँ र विशेष त जनताले चाहेको विकास त्यसलाई चाहिँ उहाँहरूलाई मसिनरी बुझाइन पर्ने दायित्व हो स्थानीय जनप्रतिनिधिहरूको। जनप्रतिनिधिहरूले केही ठाउँमा गर्न सक्नु भएको छ र केही ठाउँमा गर्न सक्नु भएको छैन।
सिन्धुली जिल्लामा जनप्रतिनिधिहरूले जनतामाथि गरेको व्यवहार एकरूपता छैन, किनभने यो लोकतान्त्रिक व्यवस्थामा जनताहरूको सुख शान्ति समृद्धि जुन खालको नारा सरकारले लिएको छ र सिंहदरबार गाउँ गाउँमा भन्ने नारासहित आइरहेको अवस्थामा जनताले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत त्यसको उद्देश्य र भावना अनुसार जसरी चाहिँ सेवा पाउनुपर्ने थियो, अहिलेको निर्वाचित जनप्रतिनिधिबाट त्यो सेवा जनताले पाइरहेको अवस्था छैन।
जनप्रतिनिधिहरू विभिन्न दलबाट जितेर जानुभएको छ। उहाँहरू हिजो चाहिँ नि चुनाव लड्ने सन्दर्भमा जुनसुकै दलबाट जिते पनि निर्वाचित भएर गइसकेपछि सबै सेवाग्राहीलाई एकै सम्झेर र विधि र नियमसँग ढङ्गले सबैलाई दिनुपर्ने सेवा सुविधा उत्तिकै दिनुपर्ने हो। तर सेवाग्राहीहरू विभिन्न दलको आफ्नो दलको मातहतमा रहेर त्यही दलको ट्याग त्यो घोडाबाट दलको चाहिँ टापबाट चाहिँ पर हट्न सकेको स्थिति देखिँदैन। धेरै सन्दर्भमा काम गर्ने सन्दर्भमा र चाहिँ नि बजेट विनियोजन गर्ने सन्दर्भमा पनि आफ्नो चाहिँ नि दलसँग आबद्ध रहेका झुन्डहरू, आफ्नो दलसँग आबद्ध रहेका कार्यकर्ताहरू जहाँ छन् त्यतातिर चाहिँ बढी केन्द्रित भएको देखिएको छ।
अहिले पछिल्लो क्रममा हेर्ने हो भने स्थानीय जनप्रतिनिधिहरूले जनताका लागि काम गर्दा गर्दै चाहिँ अहिले धेरै चाहिँ अहिले विभिन्न किसिमका बाधा अडचनहरू पक्कै पनि अहिले हामीले हेरेका छौँ। अहिले स्थानीय जनप्रतिनिधिहरूले अलिकति राजनैतिक हस्तक्षेपका कारणले पार्टीगत हिसाबले चाहिँ कामहरू चाहिँ अगाडि बढाइरहेको अवस्था चाहिँ महसुस भएको छ। त्यस कारणले सर्वसाधारण नागरिकहरूले सेवा सुविधा लिनका लागि सर्वसाधारण नागरिकहरू चाहिँ त्यो सेवाबाट चाहिँ वञ्चित रहेको अवस्था पनि हामीले महसुस गरेका छौँ।
हाम्रो समाजमा, हाम्रो क्षेत्रमा चाहिँ जनप्रतिनिधिहरू छन्, पक्कै पनि उनीहरूलाई चुनौती त छ, तर जुन हिसाबले नागरिकहरूलाई सम्मान व्यवहार गर्नुपर्ने थियो त्यो चाहिँ भइरहेको छैन। उहाँहरूले चाहिँ अब पार्टीगत भयो भने छिटो काम हुने, पार्टीगत छैन भने अलिकति ढिलो हुने, अनि कुनै कुनै पनि कार्यक्रम छ जे हुन्छ आफ्नो पार्टीगत हिसाबले धेरै चलेको पाइन्छ।
हाम्रो प्रतिनिधिहरू आफ्नो नजिकका मात्रै केही सूचना दिन्छन्, अलि टाढाका गाउँमा जस्तै गाउँ कुना कुनामा छ केही खबरै हुन्न।
बाट यस्तो चाहिँ विभेद पाइएको छैन। नगरपालिकाबाट विभिन्न कार्यक्रमहरूमा जस्तै विभेद गरिएको छ, आफ्ना मान्छेहरू बोलाउने बढी गरिएको छ। सार्वजनिक सुनवाई जस्ता महत्त्वपूर्ण विषयमा पनि यहाँ चाहिँ विभेद गरिएको छ, बोल्नलाई र कुराहरू राख्नलाई चाहिँ विभेद भएको छ यहाँ हामीले।
जनप्रतिनिधिहरूले समान व्यवहार गरे जस्तो लागेको छैन, किनभने आफ्नो मान्छेहरूलाई अब सबै सेवा सुविधाहरू प्रदान गरेछ। आम जनताहरूले त्यस्तो सेवा सुविधाको लागि धेरै कष्ट भोग्नु परेको छ होइन।
हाम्रो यस कञ्चनपुरका जनप्रतिनिधिहरूले विकास गरेको छ, सबैले समान व्यवहार गरेछ, खुसी लागेको छ। भोलिका दिनमा पनि यस्तै गरून् भन्ने हाम्रो चाहना छ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। गण्डक बाढी पीडितहरूले 13 वर्षदेखि पाएनन् क्षतिपूर्ति। क्षतिपूर्ति नदिए गण्डक नहरको पानी रोकिदिने पीडितको चेतावनी। तराईका किसान परम्परागत कृषि तथा पशुपालन गर्न बाध्य। उत्पादन बजारीकरण नहुँदा कृषिप्रतिको आकर्षण घट्दै स्थानीय सरकारबाट सहयोग नपुगेको गुनासो। खोलाबाट पानी ओसार्नुपर्ने माग्दीको दोआबासीको समस्या अन्त्य हुँदै घर घरमै धारा जोडेर खानेपानी वितरण। खानेपानी पाएर स्थानीय मक्ख। बेलकोटमा राष्ट्रिय आयुर्वेद तथा तालिम केन्द्र स्थापना। कार्यालय स्थापना भएसँगै पालिकावासी उत्साहित। जडीबुटीबाटै आरोग्य बनाउने केन्द्रको लक्ष्यमा स्थानीयको साथ। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा एकसाथ 4वटा कार्यालय भवन उद्घाटन। सुविधा सम्पन्न घरबाट सेवा लिन सहज भएको स्थानीयको भनाई।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
खोलाबाट गाग्रीमा पानी ओसारेर उपभोग गर्नुपर्ने म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 दोवाका बासिन्दाको समस्या अन्त्य हुने भएको छ। दोवावासीको घर घरमै धारा जोडेर खानेपानी वितरण गर्ने लक्ष्यसहित आयोजना निर्माण अन्तिम चरणमा पुगेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
खानेपानी जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय म्याग्दीले आर्थिक वर्ष 2075-76 मा सुरु गरेको दोवा खानेपानी तथा सरसफाई आयोजनाको हालसम्म 80% निर्माण सकिएको छ। दोवामा एक दशकअघि निर्माण भएको खानेपानी आयोजनाको वितरण व्यवस्थित नहुँदा स्थानीयको दैनिकी असहज बनेको थियो। सार्वजनिक धारा खोल्साको पानी उपभोग गर्दै आएका देवावासी घर घरमै खानेपानी सुविधा हुने भएपछि उत्साहित र खुसी भएका छन्।
पहिला खोलाको खाइन्थ्यो, अहिले चाहिँ घर घरमा आउँदा धेरै सुविधा, धेरै सजिलो भएको छ। डोकोमा बोक्नुपर्छ, ग्यालिनमा बोकेर ल्याउनुपर्छ, दुःख भइहाल्छ नि।
कुल 4,89,69,469 रुपैयाँ लागत अनुमान गरिएको आयोजनाबाट 422 घरधुरीका 2596 जनसङ्ख्या लाभान्वित हुने कार्यालयले जनाएको छ। चारवटा स्किममा निर्माण हुने आयोजनाको एउटा स्किमबाट यसै वर्ष खानेपानी वितरण गर्ने तयारी भएको छ। चालु आर्थिक वर्षमा 73 लाख रुपैयाँ विनियोजन भएको योजना आगामी वर्ष निर्माण सम्पन्न गर्ने लक्ष्य छ।
चारवटा स्किम हो। चारवटा स्किम मध्ये दुईवटा स्किममा चाहिँ करिब करिब हाम्रो चारवटा ट्याङ्क प्लस अब हाम्रो चाहिँ प्राइभेट जुन धाराहरू छ नि, एक घर एक धारा, त्यो धाराको कार्य पनि करिब करिब चाहिँ अब निर्माण हुने काम चाहिँ सम्पन्न भइसकेको छ। एउटा स्किम चाहिँ बनाउन बाँकी छ, अब सुरु गर्नुपर्ने खालको अवस्था छ। एउटा स्किममा चाहिँ पाइपहरू त्यो चाहिँ ट्याप स्ट्यान्डसम्म चाहिँ ल्याउने पाइपहरू र मेन पाइपलाइनै पनि जडान गर्नु बाँकी छ।
गरक खोला, छिप्छे पानी, रातो खोला, गरिला खोला र एक राते खोलाको मुहानबाट ल्याइएको पानी सङ्कलन गर्न 75,000 लिटर क्षमताको एउटा, 50,000, 30,000 र 20,000 लिटर क्षमताको दुई दुईवटा रिजर्भ ट्याङ्की निर्माण भएको छ। हालसम्म करिब 3 करोड रुपैयाँ खर्च भइसकेको आयोजनाको दुईवटा स्किमबाट खानेपानी वितरणको तयारी भएको छ।
अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 दोबाको एक घर एक धारा खानेपानीको लागि प्रदेश सरकारको सहयोगबाट हामीले यो हाम्रो मेन ट्याङ्कीहरू रिजर्भ ठुलो ठुलो ट्याङ्कीहरू बनिसकेको छ। अब हाम्रो शाखा लाइन विस्तार गर्दैछु। अब हामीले चाहिँ यो औलो माराका टोलमा पानी खुवाउने यही वर्षभित्र नै खुवाउने कार्यक्रम रहेको छ र विशेष गरेर हाम्रो चाहिँ समथिङ अहिलेसम्मको हिसाब गर्दाखेरि 3 करोड ओभरको हाम्रो चाहिँ काम भइसकेको छ। अब हाम्रो यो विस्तार लाइनहरू शाखा लाइनको चाहिँ काम हुँदैछ।
सुनारी टोल र दोवाको स्किमको इन्टेक निर्माण गर्न बाँकी छ। 30 किलोमिटर पाइपलाइन मध्ये मुख्य लाइन निर्माण सकिएको छ। उपभोक्ता समिति मार्फत सञ्चालित आयोजनाको पाइपलाइन निर्माणमा स्थानीयले श्रमदान गरेका छन्। प्रत्येक घरमा निजी धारा जडान गरेर खानेपानी सुविधा उपलब्ध भएपछि समयको बचतका साथै दुःख हट्ने र दैनिकीमा सुधार हुने अपेक्षा गरिएको छ।
नुवाकोटको बेलकोटगढी नगरपालिकामा राष्ट्रिय आयुर्वेद तथा तालिम केन्द्रको प्रादेशिक कार्यालय स्थापना गरिएको छ। पछिल्लो समयमा नसर्ने रोग सम्बन्धी देखिएका समस्या र कोरोना रोगको महामारीको समयमा आयुर्वेदिक औषधिको उपयोगिताको महत्त्व बढेसँगै आयुर्वेद औषधालय र यस सम्बन्धी अनुसन्धान र तालिम समेत दिने गरेर कार्यालय स्थापना भएसँगै बेलकोटगढीवासीमा उत्साह जगाएको छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नौपानेको एक रिपोर्ट।
राष्ट्रिय आयुर्वेद तथा तालिम केन्द्रले जडीबुटी मार्फत तयार गरिएको आयुर्वेद औषधिको प्रचार प्रसार गर्न, उपयोग बढाउन र किसानलाई जडीबुटी खेतीतर्फ आकर्षित गर्न सातैवटै प्रदेशमा प्रादेशिक कार्यालय स्थापनाको क्रममा बागमती प्रदेशको लागि नुवाकोटको बेलकोटगढीमा कार्यालय स्थापना गरिएको छ। कार्यालयको स्थापना भएसँगै अब यहाँका बासिन्दाले आयुर्वेदिक औषधिको उपयोग, त्यसको लागि सहजै औषधिको उपलब्धता र यसको महत्त्वलाई बुझ्न सकिने अपेक्षा गरिएको छ। मेडिकल चिकित्सा र त्यसमा पनि एन्टिबायोटिक औषधिको उपयोग बढिरहेको समयमा आयुर्वेदिक औषधिको उपयोग गाउँ गाउँसम्म पुर्याउन र यसको महत्त्व बुझाउनका लागि नयाँ स्थापना भएको कार्यालयको भूमिकालाई निकै अर्थपूर्ण रूपमा लिएको छ। अनुसन्धान र तालिम दिने मात्र होइन, स्थापना भएको कार्यालयबाट सहजै औषधि उपलब्ध गराएमा निकै लाभ पुग्ने भन्दै बेलकोटवासी खुसी भएका छन्।
त्यो हस्पिटलमा जानु नपरोस् सकेसम्म। हाम्रो यो आयुर्वेदिकले हाम्रो यहाँ आएको चाहिँ नजिकका चाहिँ जनताहरूलाई यही आयुर्वेदिकबाट चाहिँ सबैलाई राम्रो होस्, उपचारहरू लागोस्, मेडिकलहरूमा जानु नपरोस्, हाम्रो चाहिँ अपेक्षा यही नै छ।
आयुर्वेदिक आफ्नै नगरपालिकामा आइपुग्ने भन्ने कुरो केन्द्रबाट थाहा भएपछि अनि अब मेरो केही बजौट, पैसाको बजौट हुन्छ कि अब मैले के गर्नु सक्छु कि म बाँच्छु कि आयुर्वेदले धेरै राम्रो हुन्छ कि अब कोरोनालाई त अब आयुर्वेदले भयो भन्ने कुरो थाहा भएपछि अब मेरो पनि त औषधि पाइएला कि भनेर म यो आयुर्वेदिकतर्फ ध्यान गरिरहेको छु।
बेलकोटगढी नगरपालिकाको भूगोल समुद्री सतहको 500 देखि 2200 मिटरसम्मको उचाइमा पर्ने भएकाले नेपालमा पाइने अधिकांश जडीबुटीको लागि अनुकूलित हावापानी देखिएको कारण कार्यालय स्थापनाको प्राथमिकतामा परेको हो। अहिले पाइने जडीबुटीको अनुसन्धानबाट निष्कर्षमा पुग्न कार्यालयको स्थापनाले नगरपालिका पनि खुसी भएको छ।
जडीबुटीबाट गर्न सकिने आम्दानीलाई जनताले लिनुपर्छ र त्यो वातावरण नगरपालिकाले बनाइदिनुपर्छ। कृषि शाखा मार्फत जडीबुटी खेतीलाई पनि विशेष गरी कुरिलो लगायत अब के के लगाउँदा हुन्छ त्यो चाहिँ यो राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्रले यो बिरुवा र यसका बेर्ना चाहिँ बेलगढीमा लाग्छ भन्नु पर्यो। त्यो खालको वातावरण भइसकेपछि हामी त्यो खरिद गरिदिनका निम्ति एउटा वातावरण तयार हुन्छ।
जडीबुटी र यसबाट बनेको आयुर्वेदिक औषधिको उपयोगको महत्त्व र प्रभाव कति प्रभावकारी रहेछ भन्ने ज्ञान कोरोना कहरको समयमा गरिएको अभ्यासले देखाएको छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकाका अध्यक्ष टिकाराम गुरुङ। उहाँसँग पालिकाको पूर्वाधार विकास, कृषि, स्वास्थ्य र शिक्षामा पालिकाले गरेका काम लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
हजुर नमस्ते अनि धन्यवाद।
हजुर, मैले सुरु गर्न चाहेँ अध्यक्षज्यू, पछिल्लो समय तपाईँले नेतृत्व गरेको पालिकाले पालिकाभित्रका जनताका लागि हरेक क्षेत्रमा लाभ पुग्ने योजना ल्याएको भनिएको छ। यस्तो लाभ लक्षित समूहले भेटे नभेटेको बारे अनुगमन गर्नुभएको छ कि छैन अध्यक्षज्यू?
अनुगमन त अब दिनु जस्तो होइन, अब हरेक अब वार्डहरूमा सम्भव भएसम्म कार्यक्रम, गाउँपालिकाकै कार्यक्रम र अनौपचारिक, औपचारिक अर्थात् अनौपचारिक माध्यमबाट हामी आम नागरिकसँग जोडिएकै हुन्छ हर समय हर बखत। त्यो भएको कारणले गर्दाखेरि हाम्रो गतिविधिहरूको सन्दर्भमा जनताबाट हामीले लिने फिडब्याकहरू लिने क्रम जारी छ, लिइरहेछौँ। हामीले सुधार गर्नुपर्ने केही कुराहरू अब जनताहरूसँग चाहिँ प्रत्यक्ष रूपमा नै सम्पर्कमा रहेर गर्ने गरिरहेको अवस्था छ।
हजुर अध्यक्षज्यू, कञ्चनजङ्घाको पानी अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने गरी सम्भाव्यता अध्ययन गर्नुभएको छ। अध्ययन प्रतिवेदनको नतिजा कस्तो आयो त अध्यक्षज्यू, बताइदिनुहोस् न।
प्रारम्भिक प्रतिवेदन जो विज्ञ साथीहरूले हामीलाई चाहिँ उपलब्ध गराइसक्नु भएको छ र यहाँनिर रिपोर्ट हामीसँग चाहिँ अफिसियल्ली नै उहाँहरूले चाहिँ डकुमेन्टेसनको त्यो पाटो दिनुभएको छ र त्यो अहिलेसम्म हामीले कञ्चनजङ्घाको पानी हाम्रो आम्दानी भनेर एउटा चाहिँ नीति तथा कार्यक्रममा हामीले समेटेका थियौँ र त्यसैलाई प्री फिजिबिलिटी स्टडीको रूपमा चाहिँ हामीले चाहिँ ती पानीका मुहानहरूलाई काठमाडौँसम्म लगेर त्यहाँका चाहिँ एक्सपर्टहरूले जुन ल्याबमा चाहिँ उहाँहरूले चाहिँ परीक्षण गरेर उहाँहरूको प्रतिवेदन अनुसार चाहिँ WHO को मान्यता प्राप्त जुन WHO छ यो मिनरल वाटर या ड्रिङ्किङ वाटर सम्बन्धी, त्यसको मापदण्डमा चाहिँ हाम्रो यो जुन पानीका मुहानहरूको स्रोतमा जुन स्रोतको मुहानहरू रहेको त्यो किसिमको चाहिँ मिनरल्सयुक्त जुन WHO को मान्यता त्यो स्ट्यान्डर्डमै छ भएको भन्ने किसिमको उहाँहरूले रिपोर्ट दिएको छ र यो रिपोर्टले एकदम हामीलाई उत्साहित बनाएको छ र हामीले यही वर्ष अब त्यसको डिटेल प्रोजेक्ट DPR project रिपोर्टको लागि हामीले चाहिँ यसको कार्यान्वयनको चरणमा अब यसको चाहिँ लागत अनुमान कति लाग्छ, अब यो के हो भन्ने किसिममा चाहिँ हामी थप यो कार्य अघि बढाउनको लागि अब आई लगायत भनौँ प्रारम्भिक वातावरणीय प्रभावको त्यो जुन प्रतिवेदन लगायत अब DPR को हामी चरणमा चाहिँ हामी प्रवेशको चरणमा छौँ।
हजुर, म अर्को विषयमा जान चाहेँ अध्यक्षज्यू। नीति तथा कार्यक्रम राम्रो हुँदाहुँदै पनि कामको प्रभावकारिता मापनका लागि गरिने अनुगमन प्रक्रिया अलिक फितलो छ भन्ने गुनासो सुनिन्छ। खासमा अनुगमनका लागि कसरी र कस्तो काम भइरहेको छ अध्यक्षज्यू?
होइन, अब यो अलिकति सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने अब यो कर्मचारीहरूको चाहिँ हामीसँग चाहिँ अभाव, अत्यन्त मेन पावर हामीसँग अभाव छ होइन। अब हामीसँग दरबन्दीमा रहेका कर्मचारीहरूको आधाभन्दा 50% भन्दा कम सङ्ख्यामा चाहिँ उहाँहरू हुनुहुन्छ एक, र भएका कर्मचारीहरू जो साथीहरू छ उहाँहरूको जुन विज्ञता, उहाँहरू पनि अब काम सम्बन्धी एक्सपर्ट सबैजना हुनुहुन्न, त्यस कारणले सबै सिक्ने क्रममा सिक्ने र सिकाइने क्रममा भएको कारणले गर्दाखेरि यो अनुगमनको पाटोहरू जस्तो हामीले गरेको कामहरूको चाहिँ अनुगमन गर्ने, त्यसलाई चाहिँ भनौँ निरन्तर दिइरहने कामहरू यसको क्षेत्रमा चाहिँ हाम्रो यो जुन जनप्रतिनिधिहरू अनुगमनको पाटोको साथीहरू हुनुहुन्छ, म आफू स्वयं उसमा नभए पनि आफ्नो जुन पालिकाको क्रियाकलापलाई चाहिँ अनुगमन गर्ने पाटो त छँदैछ। अलिकति यो जुन तपाईँले भन्नुभएको यो फितलो भन्ने शब्द छ, अब यो फितलो चाहिँ के हो भने यही कुराहरूको ल्याकिङले गर्दाखेरि भएको जस्तो लाग्छ, नत्र भने समग्रमा अहिलेसम्म राम्रै छ।
हजुर, हामी अन्तिममा छौँ अध्यक्षज्यू। मैले जाँदा जाँदा यहाँलाई सोध्न चाहेँ, अब त तपाईँहरू लगभग कार्यकालको उत्तरार्धतिर हुनुहुन्छ, यो कार्यकालमा जनताले वा भन्न लायक 5 उत्कृष्ट काम के के गरे जस्तो लाग्छ, बताइदिनुहोस् न अध्यक्षज्यू।
होइन, अब हामीले चाहिँ मलाई लाग्छ शिक्षामा चाहिँ ड्रास्टिकली हामीले चेन्ज चाहिँ हामीले गराउने जुन एउटा प्रयत्न गरेका छौँ यो वर्षदेखि, होइन, हामी यसलाई निरन्तरता आगामी सालमा पनि गर्नेछौँ। सबैभन्दा हामीले शिक्षा र स्वास्थ्यलाई प्रमुख प्राथमिकतामा राखेका छौँ र त्यस पछाडि भौतिक पूर्वाधारहरू मध्येको समय चाहिँ हामी आफ्नै अब अहिलेसम्म चाहिँ स्रोत साधन केन्द्रबाट उपलब्ध नभएको अवस्थामा पनि हामीले चाहिँ प्रमुख प्रशासकीय भवन लगायत वडा कार्यालयहरू 8वटै वडा कार्यालयहरूलाई चाहिँ स्थानान्तरण गर्ने काम, बाँकी रहेका चाहिँ मोटरवेल पुलहरूको हामीले चाहिँ यो वर्षदेखि चाहिँ हामी ठेक्का प्रक्रियामा गइसकेका छौँ। समग्रमा एग्रिगेटमा भन्नुपर्दा आफ्नो जुन क्षमता अनि हामीसँग भएको साधन र स्रोतको अधिकतम उपयोग गर्दै हामीले यो सिर्जना गाउँवासीको भनौँ सुख समृद्धि र यहाँको चाहिँ विकसित सिर्जना बनाउनको लागि हामीले चाहिँ हरपल प्रयास गरेको अवस्था नै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँले पनि समय उपलब्ध गराइदिनु भयो, जुन एउटा अवसर दिनुभयो त्यसको प्रति यहाँहरू परिवारप्रति र स्वयं तपाईँलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्, नमस्ते।
खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 15 विजय खर्कमा एकै दिन वडा कार्यालय, स्वास्थ्य चौकी, चम्पावती मावि र महिला समूहको भवन उद्घाटन गरिएको छ। विजय खर्क स्थित वडा कार्यालयको प्राङ्गणमा नगर प्रमुख दीपनारायण रिजाल र उपमेयर बीडादेवी राईले संयुक्त रूपमा 4वटा भवन उद्घाटन गरेका हुन्। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट।
खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको 70 लाखको लागतमा सञ्जीव निर्माण सेवाले वडा कार्यालयको भवन निर्माण गरेको छ। निर्माण कम्पनीका प्रतिनिधि लालबहादुर विश्वकर्माले वडाध्यक्ष वीरेन्द्र प्रसाद ढकाललाई भवनको साँचो हस्तान्तरण गरेका छन्। 15वटा वडा रहेको नगरपालिकामा एकै डिजाइनका भवन बनाउने क्रममा विजय खर्कको भवन निर्माण गरिएको हो। वडाको करिब 100 जना अट्ने सभाहल, वडाध्यक्ष, वडा सचिव र वडा कार्य समितिका सदस्य बस्ने 4 कोठे भवन निर्माण गरिएको हो।
विजय खर्कमा एउटा इतिहास रचना भएको छ। एकैचोटि चारवटा भवनको उद्घाटन, सरस्वती मन्दिर, विज्ञान प्रयोगशाला, विद्यालयको कम्प्युटर कक्षा, विद्यार्थी भाइ बहिनीहरूलाई टिफिन क्यारी वितरण, सेनिटरी प्याड वितरण, दिवा खाजा कार्यक्रम, यो सबै एकमुष्ट रूपमा 10वटा कार्यक्रमको आज हामीले एकै ठाउँबाट उद्घाटन गरेका छौँ। त्यो मानेमा यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ र यहाँहरूले इतिहास रचना गर्नुभएको छ।
यस्तै नगरपालिकाको 1 करोड 70 लाखको लागतमा पुष्पाञ्जली कन्स्ट्रक्सन प्राली काठमाडौँले स्वास्थ्य चौकीको भवन निर्माण गरेको हो। चम्पावती माविको भवन भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 72 लाख र नगरपालिकाको 28 लाखको लागतमा निर्माण गरिएको हो। यस्तै 5 लाखमा स्थानीय भैरवेश्वर महिला जागरण मञ्चको भवन निर्माण गरिएको छ। वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालय र महिला जागरण मञ्चको भवन निर्माण भएपछि सेवा लिन सहज भएको स्थानीयको भनाइ छ।
वडा कार्यालय भवन त गहिरामा जाडो ठाउँमा जीर्ण अवस्थामा थियो, त्यहाँ चाहिँ खुट्टा टेक्ने ठाउँ थिएन। अनि दोस्रो विद्यालय भवनको पनि उस्तै अवस्था थियो, नाजुक अवस्था थियो। त्यहाँ बालबालिकाहरू आएर चाहिँ पढ्न नपाउने, धावाभुरीको चाहिँ नि डर थियो। अनि स्वास्थ्य चौकीको स्वास्थ्य क्षेत्रमा भन्ने हो भने तपाईँको त्यो भवनको अवस्था कमजोर भएको हुनाले मान्छेहरूले चाहिँ उपचार नपाएर यहाँदेखि तपाईँको सदरमुकाम दिक्कल जाँदाखेरि तपाईँको उनीहरू चाहिँ पीडितै हुन्थे, त्यो उपचार नपाएर फर्केर आउनु पर्थ्यो।
नवनिर्मित विद्यालय भवनमा कम्प्युटर ल्याब एवं साइन्स ल्याब स्थापना गरिएको छ। विद्यालयकै प्राङ्गणमा सरस्वती मन्दिर निर्माण गरिएको नगरपालिकाले जनाएको छ। विद्यालयको नयाँ भवन निर्माणसँगै कम्प्युटर ल्याब एवं साइन्स ल्याब स्थापना भएपछि पठन पाठन प्रभावकारी बनाउन योगदान पुगेको विद्यालयका प्रधानाध्यापकको भनाइ छ।
यो विद्यालयमा आज जुन कम्प्युटर ल्याब र साइन्स ल्याब उद्घाटन गरियो, यसबाट यहाँका पठन पाठन गर्ने विद्यार्थीहरूलाई धेरै नै राहत पुगेको छ र हामीले यहाँ ग्रामीण क्षेत्रमा कम्प्युटर नदेखेका विद्यार्थीहरूलाई अहिले हामीले कम्प्युटर ल्याबमा लगभग लगभग हामीले 40वटा कम्प्युटर राखेर, कम्प्युटर शिक्षक राखेर हामीले विद्यार्थीहरूलाई कम्प्युटर शिक्षा प्रदान गर्दै आएका छौँ र हामीले ऐच्छिक विषयको रूपमा हामीले 9 र 10मा कम्प्युटर शिक्षा नै राखेका छौँ। र समग्र रूपमा भन्नुपर्दा हाम्रो यस क्षेत्रमा नगरपालिकाले जुन हामीलाई दिनुपर्ने सहयोग गर्नुभएको छ।
भवन उद्घाटनकै अवसरमा विजय खर्कका विद्यार्थीलाई दिवा खाजा तथा टिफिन क्यारी एवं छात्राका लागि सेनिटरी प्याड वितरण सुरु गरिएको छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
तत्कालीन विराटनगर उपमहानगरपालिकाका पहिलो नगर प्रमुख अशोक कोइरालाको निधन, महानगरपालिकाले दियो शोक बिदा। रूपन्देहीको बुटोल उपमहानगरपालिकामा बटौली युद्ध सङ्ग्रहालय निर्माण सुरु। सङ्ग्रहालय निर्माण गरेर पर्यटक आकर्षित गर्ने पालिकाको योजना। नुवाकोटको बेलकोटगढी नगरपालिकाले कोभिड-19 पोजिटिभ भई होम आइसोलेसनमा बसेका व्यक्तिलाई 5000 रुपैयाँ उपलब्ध गराउन सुरु। संक्रमितलाई आवश्यक कागजातसहित कार्यालयमा सम्पर्क राख्न पालिकाको अनुरोध। कैलालीको लम्कीचुहा नगरपालिकाको वडा नम्बर 1 मा विपद व्यवस्थापन समिति गठन। बाँकी दुई वडामा पनि तत्कालै समिति गठन गर्ने पालिकाको योजना। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाद्वारा अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य परीक्षण, पालिकाले अपाङ्गता परिचय पत्र पनि वितरण गर्ने। बागलुङ नगरपालिकाद्वारा 5 लाखको वीरशाली पन्त स्मृति साहित्य पुरस्कार कोष स्थापना। कला, साहित्य र संस्कृतिको क्षेत्रमा योगदान पुर्याउनेलाई कोषबाट प्राप्त ब्याज रकमले पुरस्कृत गरिने। तनहुँको शुक्ला गण्डकी नगरपालिकाले 13 चैतदेखि पालिका स्तरीय भलिबल प्रतियोगिता गर्ने, टिम दर्ता गर्न नगरपालिकाको आग्रह। सप्तरीको कञ्चनरूप नगरपालिकाले नगर प्रहरी नियुक्ति गर्ने, इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। कपिलवस्तुका 10 र रूपन्देहीका 16 पालिकाभित्र रहेका बेरोजगार अपाङ्गता भएकालाई ऊर्जाशील अवसर परियोजनाले सिप सिकाउने, पालिकासँग सहकार्य हुने। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको डिम्बुर गैर गाउँमा पहिलो पटक सडक पुगेपछि स्थानीयले मनाए खुसियाली, सडकलाई त्रिदेशीय मार्गका रूपमा जोड्ने लक्ष्य। खोटाङको ऐसलुखर्का गाउँपालिका 2 को वडा कार्यालयमा स्थानीयले लगाए ताला। बसखाम खोलाको पानी वडा अध्यक्षले अन्यत्र लैजान खोजेपछि स्थानीय रुष्ट। काभ्रेको पाँचखाल नगरपालिकामा खोप र सरसफाई सम्बन्धी स्वास्थ्यकर्मी तथा पालिका खोप समन्वय समितिको 2 दिने समीक्षा गोष्ठी सुरु। कार्यशाला 6 चैतसम्म चल्ने। सल्यानको शारदा नगरपालिकामा तेस्रो मेयर कप तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। प्रतियोगितामा नगरका खेलाडीको सहभागिता। पालिकालाई धुवामुक्त बनाउँदै रूपन्देहीको रोहिणी गाउँपालिका। पालिकाले स्थानीयलाई 500वटा विद्युतीय चुलो वितरण गर्ने। कर्णालीका 10वटा जिल्लाका 13वटा स्थानीय तहमा हालसम्म पनि सडकको पहुँच पुग्नै सकेन, नागरिक शास्ति खेप्दै। गिनेज बुकमा नाम लेखाएको बागलुङ र पर्वत जोड्ने संसारकै लामो बेनामे झोलुङ्गे पुलको नामाकरणका लागि उत्कृष्ट नाम छनौट गर्न बागलुङ नगरपालिकाद्वारा समिति गठन। नामाकरण गर्नेलाई 25,000 रुपैयाँ पुरस्कार दिइने। म्याग्दीको मङ्गला गाउँपालिकाद्वारा महिलाको पोषण सुधारका लागि 1000 दिनका आमासँग उपाध्यक्ष कार्यक्रम सुरु। प्रत्येक वडामा स्वास्थ्य सामग्री वितरण गरिने। भूमिहीन तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन सकिए लगत्तै महोत्तरीको बर्दिवास नगरपालिकामा नापी प्रक्रिया सुरु। पहिलो चरणमा 4वटा वडामा नापी टोली परिचालन। मातृभाषाबारे जागरण गराउने उद्देश्यका साथ ललितपुरको कुन्जोसम गाउँपालिकाद्वारा 5 दिने स्थानीय भाषा नीति तथा मातृभाषा शिक्षा कार्यक्रम जारी। भाषालाई स्थानीय पाठ्यक्रममा समावेश गरिने। र भक्तपुरको चाँगुनारायण नगरपालिका र नेपाल बैङ्क लिमिटेड बीच बिना धितो र बिना ब्याज कर्जा दिने सहमति। 300 युवालाई 3 लाख कर्जा दिइने।
न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। गण्डक बाढी पीडितहरूले 13 वर्षदेखि पाएनन् क्षतिपूर्ति। क्षतिपूर्ति नदिए गण्डक नहरको पानी रोकिदिने पीडितको चेतावनी। तराईका किसान परम्परागत कृषि तथा पशुपालन गर्न बाध्य। उत्पादन बजारीकरण नहुँदा कृषिप्रतिको आकर्षण घट्दै स्थानीय सरकारबाट सहयोग नपुगेको गुनासो। खोलाबाट पानी ओसार्नुपर्ने माग्दीको दोआबासीको समस्या अन्त्य हुँदै घर घरमै धारा जोडेर खानेपानी वितरण। खानेपानी पाएर स्थानीय मक्ख। बेलकोटमा राष्ट्रिय आयुर्वेद तथा तालिम केन्द्र स्थापना। कार्यालय स्थापना भएसँगै पालिकावासी उत्साहित। जडीबुटीबाटै आरोग्य बनाउने केन्द्रको लक्ष्यमा स्थानीयको साथ। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा एकसाथ 4वटा कार्यालय भवन उद्घाटन। सुविधा सम्पन्न घरबाट सेवा लिन सहज भएको स्थानीयको भनाई।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
कोरोना कहरले धेरैको रोजगारी गुमाइदिँदा अधिकांश बेरोजगार बनेका छन्। धेरैलाई आर्थिक सङ्कट निम्त्याएको छ, तर अझै पनि आफै उद्यमी बन्नुपर्छ भन्ने चेतनाको विकास हुन सकेको छैन। तर पाल्पाको एक गाउँका महिला भने सिप सिकेर उद्यमी बन्ने होडमा लागेका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिकाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट।
यो हो पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 5 को नौटोला गाउँ। यो गाउँमा अहिले कोरोना कहरले रोजगारी गुमाएर गाउँ फर्किनेको सङ्ख्या झन्डै 100 बढी छ। जागिर र रोजगारीको सिलसिलामा देशदेखि विदेशसम्म रहेका युवा युवती लकडाउनले रोजगारी गुमाएर आफ्नै गाउँमा फर्किएका छन्। गाउँघरमा प्रशस्त रोजगारीको सम्भावना छैन। कृषि गरेर 2-3 महिना खान पुग्दैन। व्यावसायिक कृषि गर्न पुँजीको अभाव छ। घरमा बा, दाई, भाइ, श्रीमानको भर पर्दा आर्थिक अभाव झेलेका महिला दिदीबहिनी अब आफै सिप सिकेर व्यावसायिक बन्ने योजनामा लागेका छन्। आफ्नै गाउँठाउँमा स्थानीय स्रोत र साधनको प्रयोग गरी स्वरोजगार बन्ने हेतुले महिलाहरू उद्यममा होमिएका छन्। आफूमा सिप र योग्यता भएन भने जुनसुकै बखत खाइपाई आएको जागिरबाट हात धुनुपर्ने रहेछ भन्ने पाठ सिकेका रिब्दीकोट गाउँपालिका 5 नौटोलकी लीला पचभैयाले गाउँमा फर्किएपछि आफै सिप सिकेकी छन्। पचभैया गाउँमै सिप सिकेर त्यसको व्यवहारिक प्रयोग गरेर आम्दानी लिने तयारीमा उनी छिन्।
किनकि हामी गाउँमा थियौँ, बेरोजगार थियौँ अनि रोजगार बन्नको लागि अनि केही सिकेर अनि अरू ठाउँमा पनि सिकाउन जान सकिन्छ भन्ने लक्ष्यले।
पचभैया जस्तै सोही वडाकी सीता बुच्चा पनि आफ्नै गाउँ नौटोलमा सिप सिक्न व्यस्त छिन्। सिप सिकेर आत्मनिर्भर हुनुपर्छ भन्ने अठोट बोकेकी सीताले 1.5 महिने व्यावसायिक सिलाइ कटाई र बुटिक तालिम लिएकी छन्।
मेरो यो तालिम लिनुको उद्देश्य चाहिँ के अरे गाउँमा यस्तो यो सिपमूलक तालिम केही पनि आएको थिएन, अहिले आयो। अनि आफ्नो लागि कपडा के लाउनको लागि आफ्नो लागि पनि राम्रो गराउनको लागि पनि सिकेको र पछि आफूले अलिक धेरै सिप लिएर सिकेँ, बाहिर बेच्नको लागि पनि केही सिप लिन्छु भनेर सिकेको हो।
गाउँपालिकाले पनि स्थानीय स्तरका महिला दिदीबहिनीको आय आर्जनमा वृद्धिको लागि नीति तथा कार्यक्रम बनाएर अघि बढेको छ। गाउँपालिकाले एकल महिला, बेरोजगार महिलालाई लक्षित गरी सिपमूलक कार्यक्रम ल्याएको छ।
हाम्रा दिदीबहिनी दाजुभाइहरूले अलिकति अवसरबाट वञ्चित हुनुभएको छ। त्यस्ता खालका कार्यक्रमहरू यहाँहरूले माग गर्नुभयो भने यहाँहरूलाई चाहिने के हो हामीलाई थाहा हुँदैन। यहाँहरूले माग गर्नुभयो भने त्यस्ता खालका कार्यक्रम पनि हामी यहाँ ल्याउँछौँ।
ग्रामीण उद्यमशीलता विकास केन्द्र बागलुङको आयोजना र घरेलु तथा साना उद्योग विकास कार्यालय पाल्पाको आर्थिक सहयोगमा तालिम सञ्चालन भएको छ। तालिममा पिछडिएका र आर्थिक अवस्था कमजोर भई उद्यम गर्न चाहने 30 भन्दा बढी महिलाको सहभागिता छ।
विशेष त अलिकति पिछडिएका महिला वर्गहरू अनि त्यसपछि गएर अनि अलिकति आर्थिक स्तर चाहिँ कम भएको चाहिँ वर्गहरूलाई चाहिँ लक्षित गरेर उनीहरूलाई चाहिँ केही सिप दिएर उहाँहरूको चाहिँ पारिवारिक आर्थिक अभिवृद्धि बढाउनुको लागि, उहाँहरूलाई चाहिँ एउटा स्वरोजगार बनाउनुको लागि र स्थानीय स्तरमै स्थानीय तहका स्रोत र साधनहरू चाहिँ प्रयोग गरेर केही एउटा उनीहरूको चाहिँ जो महिला दिदीबहिनी हुनुहुन्छ, जो चाहिँ एउटा पिछडिएको वर्ग हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा स्वरोजगार गराउने चाहिँ उद्देश्यले यो कार्यक्रम हामीले ल्याएको।
पाल्पाको रिब्दीकोट गाउँपालिकाका महिलाले जस्तै गरी अन्य क्षेत्रका महिलाले समेत फुर्सदको सदुपयोग गरी सिप सिकेर उद्यमशील बन्न सके महिलाको जीवनस्तर सुध्रिने थियो कि?
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। गण्डक बाढी पीडितहरूले 13 वर्षदेखि पाएनन् क्षतिपूर्ति। क्षतिपूर्ति नदिए गण्डक नहरको पानी रोकिदिने पीडितको चेतावनी। तराईका किसान परम्परागत कृषि तथा पशुपालन गर्न बाध्य। उत्पादन बजारीकरण नहुँदा कृषिप्रतिको आकर्षण घट्दै स्थानीय सरकारबाट सहयोग नपुगेको गुनासो। खोलाबाट पानी ओसार्नुपर्ने म्याग्दीको दोआबासीको समस्या अन्त्य हुँदै घर घरमै धारा जोडेर खानेपानी वितरण। खानेपानी पाएर स्थानीय मक्ख। बेलकोटमा राष्ट्रिय आयुर्वेद तथा तालिम केन्द्र स्थापना। कार्यालय स्थापना भएसँगै पालिकावासी उत्साहित। जडीबुटीबाटै आरोग्य बनाउने केन्द्रको लक्ष्यमा स्थानीयको साथ। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा एकसाथ 4वटा कार्यालय भवन उद्घाटन। सुविधा सम्पन्न घरबाट सेवा लिन सहज भएको स्थानीयको भनाई। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikankhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।